नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या ह्वात्तै बढ्न थालेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्यांक अनुसार मंगलबार मात्रै 1069 जना नयाँ संक्रमित थपिएका छन्। काठमाडौं उपत्यकामा मात्रै सबैभन्दा बढी अर्थात् ६ हजार २०४ जना संक्रमित भेटिएका छन्। योसँगै नेपालमा कोरोना संक्रमितको संख्या 40,529 जना पुगेको छ भने यसको संक्रमणबाट मृत्यु हुनेको संख्या 239 जना पुगेको छ। कुल संक्रमित मध्ये 22,178 जना निको भएका छन्। यसरी फैलिएको कोरोना भाइरस विरुद्ध फ्रन्टलाइनमा खटिएका सुरक्षा निकायमा पनि कोरोना अट्र्याक बढ्दो छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि फ्रन्टलाइनमा खटिएका सेना, प्रहरी र सशस्त्रका गरी 2938 जना भन्दा बढीलाई कोरोना संक्रमण पुष्टि भइसकेको छ। कुन निकायमा कति संक्रमित? नेपाली सेना। कोरोना संक्रमणको मुख्य व्यवस्थापनको जिम्मेवारी लिएको नेपाली सेनाको दुईवटा ब्यारेकमा कोरोना संक्रमण फैलिएको छ। नेपाली सेनाको लमजुङमा रहेको कृषि तथा पशुपालन व्यावसायिक स्वावलम्बन तालिम केन्द्रभित्र कोरोना संक्रमण फैलिएको छ। त्यस्तै गरी बाँकेको कैलाशनगरमा रहेको मध्यपश्चिम पीर्तना तालिम केन्द्रमा पनि कोरोना संक्रमण फैलिएर 51 जना सैनिक संक्रमित भएका छन्। सो तालिम केन्द्रमा सहभागीलाई कोरोना पुष्टि भएपछि अहिले तालिम स्थगन गरिएको छ। प्युठानबाट तालिममा सहभागी हुन आएका एक सैनिकबाट उक्त कोरोना संक्रमण फैलिएको नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्ल पौडेलले जानकारी दिए। अहिले दुवै ब्यारेकमा आइसोलेसन बनाएर उनीहरूको निगरानी नेपाली सेनाका चिकित्सकहरूले गरिरहेका छन्। अहिलेसम्म नेपाली सेनाका 508 जना संक्रमित भएका छन्, जसमध्ये 126 जना निको भएका छन् भने 382 जनाको उपचार भइरहेको छ। संक्रमित मध्ये 126 जना निको भएर ब्यारेक फर्किएका छन् भने 382 जनाको विभिन्न क्षेत्रमा रहेको आइसोलेसन सेन्टरमा बसेर चिकित्सकहरूको निगरानीमा उपचार गरिरहेको प्रवक्ता पौडेलले जानकारी दिए। नेपाल प्रहरी। संक्रमित हुनेमा प्रहरी नायब महानिरीक्षकदेखि जवान समेत रहेका छन्। संक्रमित मध्ये 777 जना कोरोना संक्रमण मुक्त भएर काममा फर्किएको र 1083 जना भने विभिन्न आइसोलेसन सेन्टरमा उपचारका क्रममा रहेको प्रहरी प्रवक्ता कुबेर कठायतले जानकारी दिए। महानगरीय प्रहरी कार्यालय रानीपोखरीमा कार्यरत थप 13 जना प्रहरीलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। थप संख्या सँगै रानीपोखरीमा कार्यरत कुल संक्रमित प्रहरीको संख्या 28 पुगेको छ। कपाल काट्ने प्रहरी कर्मचारीबाट रानीपोखरीमा कोरोना फैलिएको थियो। संक्रमित प्रहरी कर्मचारीलाई प्रहरी अस्पताल महाराजगञ्ज, आयुर्वेदिक अस्पताल किर्तिपुर र सशस्त्र प्रहरी बलको एपीएफ अस्पतालको आइसोलेसनमा भर्ना गरिएको छ। त्यस्तै सुन्धारा स्थित केन्द्रीय कारागार सुरक्षाको जिम्मा पाएको महानगरीय प्रहरी सशस्त्र प्रहरी गुल्मका 26 जना प्रहरीमा पनि कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सुन्धारा स्थित केन्द्रीय कारागारमा संक्रमित प्रहरीको संख्या 56 पुगेको छ। यता प्रहरी हेडक्वार्टर नक्सालमा मात्रै अहिलेसम्म 93 जनामा कोरोना देखिएको छ। अहिलेसम्म अग्रपंक्तिमा रहेर खटिने सुरक्षा निकाय नेपाल प्रहरीमा देशभर नै संक्रमण देखिन थालेको छ। काठमाडौं उपत्यकामा मात्रै 322 जना प्रहरीमा कोरोना देखिएको छ, जसमध्ये 100 भन्दा बढी ट्राफिक प्रहरी रहेका छन्। प्रहरी हेडक्वार्टरमा मात्रै 93 जनामा कोरोना लागेको पुष्टि भएको छ। सशस्त्र प्रहरी बल। यता सशस्त्र प्रहरी बलका 570 जना संक्रमित भएका छन्। संक्रमित मध्ये 250 जना संक्रमण मुक्त भएर पूर्ववत काममा फर्किएको सशस्त्र प्रहरी बलका प्रवक्ता सशस्त्र प्रहरी नायब महानिरीक्षक राजु अर्यालले जानकारी दिए। 320 जनाको भने विभिन्न अस्पताल तथा आइसोलेसन सेन्टरमा उपचार भइरहेको छ। सुरक्षा निकायमा गत जेठको पहिलो सातासम्म 12 जनामा मात्रै संक्रमण देखिएको थियो। त्यसपछि संक्रमण दरमा 81 वृद्धि भएको र साउनपछि भने ह्वात्तै बढेको पाइएको छ। कसरी भयो सुरक्षाकर्मीमा कोरोना? कुनै पनि विपत्ति, बाढी पहिरो, झगडा, जुलुसदेखि सडक सुरक्षा तथा ठूला महामारीमा समेत सबैभन्दा अग्रपंक्तिमा रहेर काम गर्ने निकायहरू हुन् नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना। यतिबेला यी तिनै निकाय दिनरात सडकदेखि सिमानासम्म कोरोना नियन्त्रणका लागि खटिरहेका छन्। नेपाल प्रहरी प्रवक्ता कुबेर कठायतले नेपाल प्रहरी सबैभन्दा अग्रपंक्तिमा बसेर काम गरिरहेकाले संक्रमित भएको बताए। आन्दोलनमा जुलुस तथा निषेधाज्ञा क्षेत्रमा प्रवेश रोक्न जाँदा विभिन्न अभियोग लागेकाहरूलाई समाउँदा, ट्राफिक प्रहरी सवारी जाँच चेक गर्दा तथा क्वारेन्टाइन व्यवस्थापन गर्दा प्रहरीलाई कोरोना संक्रमण बढेको उनको भनाइ छ। कोरोनाबाट जोगिन सामाजिक दूरी कायम राख्नुपर्ने भए पनि प्रहरीले आफ्नो जिम्मेवारी पूरा गर्ने क्रममा सधैँ सबैको सम्पर्कमा जानुपर्ने हुनाले बढी जोखिम भएको उनले बताए। यसको रोकथामका लागि स्वास्थ्यका मापदण्ड अपनाएर संक्रमितलाई उपचार गर्ने र धेरैलाई संक्रमण भई ठाउँ खाली भएमा प्रहरी थप गरी काम गरिरहेको उनले बताए। त्यस्तै सीमा सुरक्षा, विदेशबाट आउने नेपालीहरूलाई राख्ने होल्डिङ सेन्टर तथा सब व्यवस्थापनको कामबाट सुरक्षाकर्मीमा कोरोना भाइरसको संक्रमण बढेको कठायतले बताए। सेनामा सबैभन्दा पहिला कोरोना संक्रमितको सब व्यवस्थापन गर्दा कोरोना देखिएको नेपाली सेनाका प्रवक्ता सहायक रथी सन्तोष बल्ल पौडेलले बताए। त्यसपछि विभिन्न क्वारेन्टाइन व्यवस्थापन तथा भारतीय सीमामा खटिएकाहरूमा कोरोना देखिएको थियो। अहिले सेनाले कोरोना संक्रमितलाई आफ्नै क्वारेन्टाइन तथा विभिन्न अस्पतालमा राखेर उपचार गरिरहेको प्रवक्ता पौडेलले जानकारी दिए। यसरी अहिले भिआइपीको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीमा पनि संक्रमण बढेका छन्। यस अगाडि नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सुरक्षार्थ खटिएका 6 जना सुरक्षाकर्मी तथा भान्सेमा समेत कोरोना संक्रमण पुष्टि भएको थियो। त्यस्तै नेकपाकै वरिष्ठ नेता माधव कुमार नेपालको सुरक्षार्थ खटिएका 9 जना सुरक्षाकर्मीमा पनि कोरोना देखिएको थियो। त्यस्तै नेकपाका महासचिव विष्णु पौडेलको सुरक्षार्थमा खटिएका सुरक्षाकर्मीमा पनि कोरोना देखिएको थियो। यसअगाडि सभामुख अग्निप्रसाद सापकोटाको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीमा पनि कोरोना देखा परेको थियो। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडाको सुरक्षामा खटिएका एकजना सुरक्षाकर्मीमा कोरोना संक्रमण देखिएपछि खतिवडा सहित 2 जना न्यायाधीश सेल्फ आइसोलेसनमा बसेका छन्। कोरोना नियन्त्रणका लागि फ्रन्टलाइनमा खटिएका सुरक्षाकर्मीमाथि नै कोरोना भाइरसको संक्रमण बढेपछि कोरोनासँगको युद्धमा थप चुनौती थपिएको छ।